शाखारहित बैंकिङ सेवाबाट स्थानीय बासिन्दाले विभिन्न निक्षेप खाता खोल्ने, तोकिएको सीमासम्मको रकम जम्मा गर्ने तथा झिक्ने, मोबाइल रिचार्ज गर्ने, उपयोगी सेवा जस्तै टेलिफोन, मोबाइल, ADSL, डिसहोम महसुल भुक्तानी गर्ने, स्वीकृत सीमाभित्र रही कर्जा कारोबार गर्ने, कर्जाको सावा तथा ब्याज भुक्तानी गर्न सक्ने, खातामा रहेको रकमको जानकारी र संक्षिप्त बैंक स्टेटमेन्ट प्राप्त गर्न सक्नेछन्। शाखारहित बैंकिङ सेवाले बैंकिङ कारोबारको लागि स्थानीय बासिन्दालाई लामो दूरीसम्म हिँड्नुपर्ने बाध्यताको अन्त्य गरेको छ। त्यस्तै ग्रामीण र दुर्गम क्षेत्रहरूमा बैंकिङ बानीको विकासमा समेत यो सेवाले योगदान पुर्याइरहेको छ। यस्तो बैंकिङ सेवा सुगम क्षेत्रमा भन्दा दुर्गम क्षेत्रमा बढी सञ्चालनमा आएको पाइन्छ। नेपालको सन्दर्भमा अन्य बैंकिङ सेवाको तुलनामा शाखारहित बैंकिङ सेवा सस्तो र छरितो मानिन्छ। बैंकहरूले दुर्गम क्षेत्रमा भौतिक शाखा विस्तार गर्न नसकेको अवस्थामा बैंककै कर्मचारीहरू मार्फत बैंकिङ सेवा प्रवाह गरिरहेका हुन्छन्। यस्तो बैंकिङ सेवा हालै गएको भूकम्पको समयमा गाउँ गाउँमा भुक्तानी वितरण गर्नको लागि बढी प्रयोग भएको थियो। एउटा बैंकले शाखा विस्तार गर्नको लागि करिब 40 लाख रुपैयाँ भवन निर्माणमा खर्च गर्नुपर्ने हुन्छ। तर शाखारहित बैंकिङ सेवा प्रवाह गर्दा भौतिक निर्माणको लागि बैंकहरूको खर्च नलाग्ने भएका कारण यो सेवा बैंकहरूले प्रभावकारी मानेका छन्। यस्तो बैंकिङ सेवाले पिछडिएको दुर्गम र दूरदराजका मानिसहरूलाई बैंकिङ सेवा प्रवाह गरिरहेको छ। शाखारहित बैंकिङ सेवामा बैंकहरूले प्रयोगमा ल्याएका सबै सेवा सुविधाहरू दुरुस्तै दिन सकिन्छ। नेपालमा वित्तीय साक्षरता वृद्धि गर्नका लागि शाखारहित बैंकिङ सेवाले महत्वपूर्ण भूमिका खेलेको छ।